ओके, उपस्थित सबैजनालाई गुड इभिनिङ, नमस्ते। सबैजनालाई वेब इन्स्टिट्युटको अनलाइन प्लेटफर्ममा हार्दिक स्वागत छ। म तपाईहरुकै सहजकर्ता रमन शाह उपस्थित भइसकेको छु सदाझै। र आजबाट हामी एकदमै नितान्त नयाँ च्याप्टर, स्पेसियली हामी एनआरबी ओरिएन्टेड है, हाम्रो एनआरबी को भ्याकेन्सी पनि आइसकेको छ, यहाँ सबैजनालाई जानकारी नै छ। के छ मेरो प्रिय साथी, एकचोटि सबैजना लेख्नुहोस् च्याट बक्समा, के मेरो साउन्ड र भिडियो क्लियर छ? र मलाई फेसबुक पेजबाट हेरिराख्नु भएको साथी र सोसल मिडियाको विभिन्न प्लेटफर्मबाट हेरिराख्नु भएको सम्पूर्ण साथीलाई फेरि पनि स्वागत गरेँ म्याथको क्लासमा। क्लियर छ साउन्ड र भिडियो क्लियर छ? एकचोटि लेख्नु होला। ल ओके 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 ओके, ल ल तपाईँ रेडी हुनुहुन्छ? ल ओके। सो हामी एकदमै नितान्त र स्पेसली हामी ब्याङ्किङलाई, यो एकदमै स्पेसली है साथी, यो ब्याङ्किङको क्लास हो है। बट यदि तपाईँको सिलेबसमा सब्जेक्टिभ म्याथ छ र तपाईँको सिलेबसमा सब्जेक्टिभ म्याथ साथसाथै यदि एरिया एन्ड मेजरमेन्ट अर्थात् मेन्सुरेसन क्षेत्रमिति यदि छ भने यो क्लास तपाईँको लागि हो है त। सो यो अर्को कुरा, हामी नेपाल राष्ट्र ब्याङ्क, सपनाको पहिलो ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कलाई हामी मध्यनजर गर्दै हामी अगाडि बढ्नेवाला छौँ है साथी हो। सो यसमा आजको हाम्रो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ, that is के त एरिया एन्ड मेजरमेन्ट है। लेख्नु होला एरिया एन्ड के त मेजरमेन्ट, मेजरमेन्ट जसलाई हामी के त एरियालाई के भन्छौँ त, एरियालाई हामी क्षेत्रफल भन्छौँ, क्षेत्रफल भन्छौँ र मेजरमेन्टलाई के भन्छौँ, that is मापन, नाप भन्छौँ है त, एरिया र नाप भन्छौँ। एक्चुअली यो च्याप्टर चाहिँ हामी 10 क्लासमा कम्पलसरी म्याथमा हामी अलरेडी पढिसकेका छौँ। अब कतिपय साथीलाई याद नहुन सक्छ फर्मुलाहरू, नो प्रब्लम एट अल। हामी एकदम जिरो लेभलदेखि पढ्छौँ, जिरो टु हिरो है साथी हो। हाम्रो क्लासको थिमै के हो त, जिरो टु हिरो। र अर्को कुरा, यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। एउटा क्वेसन तपाईँको 4 मार्क्समा कन्फर्म 99.9999% के त एउटा क्वेसन योबाट आउँछ नै। अहिलेसम्मको इतिहासले हेर्दाखेरि हरेकमा है, हरेक इयरमा चाहिँ तपाईँको एनआरबीमा हरेक इयरमा एउटा प्रश्न चाहिँ यो एरिया एन्ड मेजरमेन्टबाट सोधि नै रहेछ। अर्को कुरा, यहाँहरूलाई म एकदमै मोडेल वाइज अहिलेसम्म लोकसेवाले सोधिसकेको प्रश्न र सोध्न सक्ने टाइपको प्रश्नलाई म मोडेल बनाएको छु र हामी पार्ट पार्ट अनुसार पढ्छौँ है साथी हो। यसमा टोटली हामी 4वटा पार्ट पढ्छौँ है, 4वटा पार्ट पढ्छौँ। एकैछिन यसको बारेमा अझै तपाईँलाई म जानकारी गराउँछु, 4वटा पार्ट के के हो सबै कुरा है त। पहिला सुन्नुहोस् यो च्याप्टरको बारेमा। यो एक्चुअली एरिया एन्ड मेजरमेन्ट, यसको खासमा ओरिजिनल नाम के हो, मेन्सुरेसन। कुन सुरेसन साथी हो? मेन्सुरेसन। मेन्सुरेसनलाई नेपालीमा ठ्याक्कै भन्दाखेरि क्षेत्रमिति भनिन्छ। कुन मिति साथी हो? क्षेत्रमिति। यो मेन्सुरेसन भनेको के हो भने नि साथी, एक्चुअली कुनै पनि वस्तुको, कुनै पनि अब्जेक्टको डाइमेन्सन र लेन्थ, डाइमेन्सनभित्र के के, लेन्थ, ब्रेथ, हाइट, कुरा बुझिराख्नु भएको छ नि। कुनै पनि वस्तुको लेन्थ, ब्रेथ, हाइट अर्थात् इन सर्टकट कुनै पनि वस्तुको एरिया, भोल्युमको बारेमा जुन जानकारी गराउँछ हैन, मेजरमेन्ट गरिन्छ, त्यसैलाई के भनिन्छ, मेन्सुरेसन अर्थात् क्षेत्रमिति भनिन्छ। त यो मेन्सुरेसन र एरिया मेजरमेन्टमा जम्मा जम्मी 4वटा पार्ट्समा हामी के के पढ्नेवाला छौँ त, 4 पार्ट्समा हामी के के पढ्नेवाला छौँ त। सबभन्दा फर्स्टमा पढ्छौँ हामी के त, ट्रायङ्गल सम्बन्धी कुरा। एकदम बेसिकदेखि पढ्छौँ है, एकदम जिरो लेभलदेखि। तपाईँ कस्तो हुनुहुन्थ्यो यो लोकसेवाले कुनै सरोकार राख्दैन। तपाईँ एक क्लासमा एक्लै हुँदा पनि टप गर्नुहुन्थ्यो, त्यो बेग्लै कुरा हो। यहाँ चाहिँ टपरको कुरा हुँदैन है साथी हो, ठिक छ। तपाईँ जिरो लेभलमा पनि हुनुहुन्थ्यो, नो प्रब्लम एट अल है साथी। हामी आइसकेको छौँ एकदम सही समयमा र सही ठाउँमा, तपाईँ चिन्ता नलिनुहोस् है, हामी तपाईँहरूको लागि रेडी छौँ। एक एकको गरी तपाईँलाई कसरी अगाडि बढ्न के अरे सजिलो हुन्छ, हामी एक एकको यहाँहरूलाई गाइड गर्नेछौँ है त। यसमा हामी सबभन्दा फर्स्ट पार्टमा हामी ट्रायङ्गल पढ्छौँ। सेकेन्ड पार्टमा हामी सबभन्दा फर्स्टमा कम्बाइन्ड सलिड, that is यसमा पर्ने हाम्रो सिलिन्डर भयो, सिलिन्डर जसलाई हामी बेलना भन्छौँ, सिलिन्डर प्लस के त हामी यसमा कोन अर्थात् के त कोन भनेको सोली पढ्छौँ यो। र यसैमा अर्को जुन छ हामी स्फेयर पनि पढ्छौँ, स्फेयर, हेमिस्फेयर पढ्छौँ। र थर्ड नम्बरमा हामी पढ्छौँ के त कस्ट अफ एस्टिमेसन।
कस्ट अफ के अरे साथी एस्टिमेसन पढ्छौँ, ठिक छ, लागत मूल्य, जुन चाहिँ लोकसेवाले बैंकिङ क्षेत्रमा सबैभन्दा धेरै पटक सोधेको हो, कस्ट अफ के त एस्टिमेसन। जस्तो यो हाम्रो पारिवारिक कुरा हो, घरको कुरा हो, हैन। यदि तपाईलाई घरको चारैतिर यदि कलर गर्नु छ, तपाईलाई प्लास्टरिङ गर्नु छ, रुममा कार्पेट लगाउनु छ, हैन, घर बनाउँदाखेरि इँटा चाहिन्छ, बालुवा चाहिन्छ, सिमेन्ट चाहिन्छ, हैन, यति कुराहरू चाहिन्छ। यो सबैको हामी कस्ट निकाल्न सक्छौँ क्या साथी, त्यसैले हामी कस्ट अफ एस्टिमेसन भन्छौँ त्यसैलाई है। अब अर्को आयो हाम्रो के त, अर्को आयो के त हाम्रो बाटो सम्बन्धी प्रब्लम बेस्ड अन के त वेज, हैन। अब गार्डनभित्र गार्डन बाहिर कहिलेकाहीँ के अरे हाम्रो बाटो चाहिँ चारै भित्ताको चारैवटा के अरे गार्डनको साइडमा हुन्छ, बिचमा हुन्छ, हामी एक एकको कुरा गर्छौँ, त्यसको लागि तपाईँलाई चिन्ता लिनु पर्दैन। सो यो जम्मा जम्मी चारवटा है, ठिक छ, वेज अफ रोड भनौँ न, रोड, हैन। ल यो चारवटा हामी कुरा पढ्छौँ, part 1, part 2, part 3 and part 4। यो चारवटा तपाईँको क्लियर छ भने दुनियाँको जस्तो सुकै प्रश्न आयो भने एरिया एन्ड मेजरमेन्ट सम्बन्धी तपाईँ पानी पानी गर्न सक्नुहुन्छ है त। के छ साथीहरू, रेडी हुनुहुन्छ? सबैजना लेख्नुहोस् एकचोटि च्याट बक्समा, रेडी हुनुहुन्छ? र मलाई फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण साथीहरू सक्दो लाइभलाई सेयर पनि गर्नुहोला। के छ, रेडी हुनुहुन्छ? लेख्नुहोस्, लेख्नुहोस्, सबैजना लेख्नुहोस्। म एकचोटि यता लाइभ पनि हेर्छु के छ। ल ओके, ल है, यो चारवटा कुरा पढ्छु है त। ल त्यसो भए म अगाडि बढेँ है त। ल लेख्नु होला, सबभन्दा फर्स्टमा लेख्नु होला, यसमा लेख्नुहोस् त basic concept for higher knowledge भनेर लेख्नुहोस् है। Basic concept for higher knowledge भनेर लेख्नुहोस्। Basic concept for higher knowledge, उच्च स्तरीय ज्ञानको लागि आधारभूत अवधारणा भनेर लेख्नुहोस्। उच्च स्तरीय ज्ञानको लागि, उच्च स्तरीय ज्ञानको लागि आधारभूत अवधारणा भनेर लेख्नुहोस्। आधारभूत के त अवधारणा ज्ञान लेख्नुहोस् है त। अब सुन्नुहोस् न, अब सानो सानो कुरा प्राय चाहिँ विद्यार्थीहरूलाई थाहा हुँदैन। जस्तो अब एरिया भनेको के हो, क्षेत्रफल भनेको के हो थाहा छैन, परिमिति भनेको थाहा छैन, हैन, भोल्युम भनेको थाहा छैन, हैन त, ट्रायङ्गल भनेको थाहा छैन, ट्रायङ्गलको टाइपहरू थाहा छैन, स्केलिन ट्रायङ्गल भनेको थाहा छैन, आइसोसेलियस ट्रायङ्गल थाहा छैन, हैन, हाइपोटेनिस ट्रायङ्गल के अरे राइट एङ्गल ट्रायङ्गल थाहा छैन, हैन, इक्विलेटरल ट्रायङ्गल थाहा छैन, आदि इत्यादि हामी सबैको बारेमा जानकारी गर्छौँ। That is के त बेसिक कन्सेप्ट फर हायर नलेजमा। यसमा एक एकको कुरा गर्छौँ है, त्यो चाहिँ एकदम जरुरी छ। तपाईँले बेसै थाहा छैन, तपाईँ सिधै फर्मुले रटेर के गर्नुहुन्छ होइन? कुरा त सबै जानकारी राख्नु परेको परेन। सो मजाले बुझ्नुहोस् है, एकदम क्लियर तरिकाले, थोरै पढौँ, राम्ररी पढौँ, यति मजाले पढ्नुहोस् कि मर्ने बेलामा पनि कसैले सोध्यो भने राइट एन्सर दिएर मरिन्छ है। त्यो तरिकाले पढ्नुपर्छ है साथीहरू, ठिक छ? ल के छ, रेडी हुनुहुन्छ? ल सो अब तपाईँहरू मलाई लेख्नुहोस् सबैजना, एक नम्बरमा लेख्नुहोस् त, परिमितिदेखि नै स्टार्ट गर्छु म। कुन मिति साथी हो? परिमिति। परिमितिलाई अङ्ग्रेजीमा भनिन्छ पेरिमिटर। कुन मिटर? पेरिमिटर। ल मलाई भन्नुहोस् त तपाईँहरू, पेरिमिटर भने के हो, परिमिति भने के हो? के थाहा छ तपाईँहरूलाई परिमिति भनेको? प्लिज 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 सबैजना लेख्नुहोस्, म हेरिरहेको छु है। ल सक्दो लाइभलाई सेयर पनि गर्नु होला है। ल लेख्नुहोस्, परिमिति भने के हो? परिमिति भने के हो? सिम्पल, बच्चादेखि पढ्दै आउनु भएको छ तर थाहा छैन परिमिति भनेको। अब चिन्ता लिनु पर्दैन, अब म सिकाउँछु, हेर्नुहोस् है। मानौ यो एउटा मैले कुनै एउटा फिगर बनाएँ, यो कुनै एउटा फिगर बनाएँ, ठिक छ। अब यसको लेन्थ होला सबैको, यो 2 मिटर मानौ, यो 1 मिटर मानौ, यो पनि 1 मिटर मानौ, यो 3 मिटर मानौ, 4 मिटर मानौ, यो 5 मिटर, जे पनि हुनसक्छ, मान्दै एउटा। त पेरिमिटर भनेको यो सबै सम जुन छ नि, यो साइडहरूको सबै के रे साथी सम, यो सबै जति साइडहरू छ नि हाम्रो आँखाले जति भ्याइरहेछ यो साइडहरू, यो सबै साइडलाई के गर्नुहोस्, जोडिदिनुहोस् र जोडेर जुन रिजल्ट आउँछ त्यसैलाई के भनिन्छ त परिमिति भनिन्छ। अर्थात् इन सर्टकटमा हामी के भन्न सक्छौँ परिमिति भनेको सम अफ के अरे साथी? Sum of all the sides, sum of, in common language, sum of all the sides, all the sides of an object, of an के अरे साथी? अब्जेक्ट। कुनै पनि अब्जेक्टको सम्पूर्ण साइडहरूको भुजाहरूको योगफललाई नै के भनिन्छ त? परिमिति भनिन्छ है साथी हो। के भनिन्छ? परिमिति भनिन्छ। कुनै पनि वस्तुको आकृतिको, वस्तु वा आकृतिको सम्पूर्ण भुजाहरूको, भुजा भनेको के हो? खाने भुजा होइन है, साइड हो। भुजाहरूको योगफललाई, समलाई, योगफललाई, सम्पूर्ण भुजाहरूको योगफललाई के भनिन्छ रे साथी? पेरिमिटर अर्थात् के त? परिमिति भनिन्छ। अब यसको युनिट चाहिँ जे पनि हुनसक्छ, सेन्टिमिटर हुनसक्छ, मिलिमिटर हुनसक्छ, मिटर हुनसक्छ, किलोमिटर हुनसक्छ। अब तपाईँको भुजाको लेन्थ केमा दिएको छ, it depends on that, होइन त? ल okay, very good, very good. ल त्यसो भए परिमिति बुझ्नुभयो। अब दोस्रो नम्बरमा क्षेत्रफल भनेको तपाईँले के बुझ्नु भएको छ ल भन्नुहोस् त? क्षेत्रफल जसलाई हामी के भन्छौँ? एरिया भन्छौँ। ल भन्नुहोस् त तपाईँको विचारमा क्षेत्रफल भनेको के हो? हामी त पढेका छौँ, बुझेका छौँ होइन? आयतको क्षेत्रफल निकालेर बस्छौँ, हामी स्क्वायरको क्षेत्रफल निकालेर बस्छौँ, हामी सिलिन्डरको क्षेत्रफल निकाल्छौँ, त्यसमा सिएसए टिएसए हुन्छ, हामी कोनको निकाल्छौँ। तर एक्चुअली क्षेत्रफल भनेको चाहिँ के हो? जाओस् न दुई शब्द लेखिदिनुहोस्, ती मनमा भएका कुराहरू पोखिदिनुहोस् सबैजना। के होला क्षेत्रफल भनेको? ल भन्नुहोस् त, क्षेत्रफल भनेको के होला भन्नुहोस्, सबैजना भन्नुहोस् है, म वेट गर्दैछु। लेन्थ एन्ड ब्रेथ रे, लेन्थ र ब्रेथको मल्टिप्लाईलाई, लेन्थ एन्ड ब्रेथको मल्टिप्लाईलाई क्षेत्रफल भनिन्छ अरे। ओके ओके, अरू अरू भन्नुहोस् ल, अरू अरू सुनौ है त, के के आउँछ तपाईँहरूलाई सुनौ है त। बच्चामा पढ्नुभयो कि नै? त्यसो भए तपाईँको छोराछोरी वा भतिजा भतिजी, भान्जा भान्जी वा छर छिमेकको बच्चाहरूले तपाईँलाई सोधिदियो भने, ए काका काका वा फुफू फुफू, यो क्षेत्रफल एरिया भनेको के हो? ए एरिया भनेको त्यही लेन्थ गुणा ब्रेथ हो, त्यही भन्ने। फेरि एकचोटि सोद्धाखेरि ए एरिया भनेको एल स्क्वायर हो, यसरी भन्ने हो। यो त फर्मुला पो हो त, फरक फरक फर्मुला हो, फरक फरक अब्जेक्टको लागि फर्मुला हो डियर। के होला भन्नुहोस्? एक्चुअली चाहिँ कसैको पनि आएन है त। एमाउन्ट अफ सर्फेस कभर्ड हो, यो चाहिँ हो क्या साथी, हो यो चाहिँ हो क्या। अब लेख्नुहोस् क्षेत्रफल भनेको के हो भने नि साथी, क्षेत्रफल भनेको म लेखाइदिन्छु, कुनै दुई आयाम भनेको टु डाइमेन्सनल, टु डी भन्छ यसलाई है, दुई आयाम भएको सतहले, भएको दुई आयाम भएको सतहले ओगटिएको के त साथी हो? क्षेत्रलाई ओगटिएको, कभर गरेको, ओगटिएको मतलब कभर गरेको है, कभर, ओगटिएको क्षेत्रलाई, एरियालाई, पार्टलाई, क्षेत्रलाई के भनिन्छ त? क्षेत्रफल भनिन्छ। वा क्षेत्रलाई वा स्थानलाई भनौँ न, स्थान भनौँ, स्थानलाई के भनिन्छ त? स्थानलाई क्षेत्रफल भनिन्छ, क्षेत्रफल भनिन्छ। क्षेत्रफल के त साथी हो? क्षेत्रफल भनिन्छ। कुनै चाहिँ दुई आयाम भएको सतहको ओगटिलो जुन कभर छ हैन, कभर गरेको जुन पार्ट छ, त्यही पार्टलाई, त्यही स्थानलाई के भनिन्छ त? सर्टकटमा क्षेत्रफल भनिन्छ है त। So the amount of space covered by, लेख्नु होला, the amount, इङ्ग्लिसमा पनि लेखाइदिन्छु म, the amount of space covered by a flat that is 2D, two dimensional surface, two dimensional के त surface, 2D seven dimensional surface is called or known as के त एरिया, क्षेत्रफल। ल अब यसको युनिटको कुरा गर्दाखेरि हैन, अब यसको युनिट जे पनि हुनसक्छ है, यसको युनिट जे पनि हुनसक्छ। युनिट तपाईलाई मिलिमिटर स्क्वायर हुनसक्छ, सेन्टिमिटर स्क्वायर हुनसक्छ, मिटर स्क्वायर हुनसक्छ। अब तपाईलाई अब्जेक्टको जुन लेन्थ छ, ब्रेथ छ, त्यो केमा दिएको छ त्यसमा डिपेन्ड गर्छ है। मिलिमिटरमा दिएको छ भने मिलिमिटर स्क्वायर हुन्छ, सेन्टिमिटरमा दिएको छ भने सेन्टिमिटर स्क्वायर हुन्छ, र मिटरमा दिएको छ भने मिटर स्क्वायर हुन्छ। डाइमेन्सन भनेको के हो? डाइमेन्सन भनेको ह्याभिङ के त लेन्थ, ब्रेथ एन्ड हाइट। यसलाई हामी के भन्छौँ? डाइमेन्सन भन्छौँ है। डाइमेन्सन भनेको के रे? ह्याभिङ के त लेन्थ, ब्रेथ एन्ड के त हाइट हुन्छ। कुरा बुझ्नु भएको छ? ल, अब त्यसपछि अब हामी जाउँ के त अर्कोतिर जाउँ। अब हामी जाउँ कतातिर त? ट्रायङ्गलतिर जाउँ, त्रिभुजतिर जाउँ। ल, सबै बेसिक कन्सेप्ट हो। ल एकचोटि मलाई लेख्नुहोस् त, त्रिभुज भनेको के हो? सबैजना लेख्नुहोस्, त्रिभुज भनेको के हो? के बुझ्नु भएको छ त्रिभुज भनेको? त्रिभुज भनेको तपाईँले के बुझ्नु भएको छ? What is triangle? लेख्नुहोस् सबैजना, ट्रायङ्गल भनेको तपाईँले के बुझ्नु भएको छ? ल म यता लाइभमा पनि हेरिरहेको छु है, लाइभमा के के कमेन्ट आइरहेछ त? के हो त्रिभुज भनेको लेख्नु त, लेख्नुहोस् त। Having three sides equal. Okay okay, हेर्नुहोस् है साथीहरूको डेफिनेसनहरू नयाँ नयाँ आयो मार्केटमा। Having three sides equal, sum of the angle is 300 कति रे 80 degree. Okay okay, all sides are equal. ठिक छ ठिक छ। थ्री साइड्स are equal, तिनवटा कर्नर भएको, an object having angle 3। तपाईहरुले भनेको जुन छ नि साथी, त्यो डेफिनेसन हैन, त्यो के हो त प्रपर्टिज हो। ध्यान दिएर सुन्नुहोस् मेरो प्रिय। अब यहाँ साथीले लेख्नु भएको छ तीनवटा लाइन मिलेर बनेको आकृतिलाई त्रिभुज भनिन्छ लेख्नु भएको छ। मेरो प्रिय साथी तपाई गलत हुनुहुन्छ। यदि तीनवटा लाइन मिलेर यदि तपाई ट्रायङ्गल भन्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। म तपाईको डेफिनेसनलाई क्रस गर्दैछु। कसरी? यसरी हेर्नुहोस् त, तीनवटा लाइन मिलेर बनेको आकृतिलाई यदि त्रिभुज भनिन्छ भने ल मलाई भन्नुहोस् यो त्रिभुज हो कि होइन? यो त्रिभुज हो? Is this यो ट्रायङ्गल? के यो ट्रायङ्गल हो? तपाई तीनवटा भुजा मिलेर बनेको आकृतिलाई कसरी ट्रायङ्गल भन्न सक्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ? होइन नि, गलत कुरा हो, हुँदै हुँदैन। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सबभन्दा फर्स्टमा लाइनको बारेमा। लाइन जुन छ नि जमाजमी दुई किसिमको हुन्छ। एउटा हुन्छ सिधा रेखा, एउटा हुन्छ स्ट्रेट लाइन, सिधा रेखा। अर्को हुन्छ के त पतली कमरिया बोले हा है वाला जुन छ, that is के त कर्भ लाइन हुन्छ। कर्भ लाइन, यसलाई हामी वक्र रेखा भन्छौँ। वक्र रेखा अर्थात् बाङ्गो टिङ्गो रेखा। रेखा जमाजमी, लाइन जमाजमी दुई किसिमको, एउटा स्ट्रेट लाइन, एउटा के त कर्भ लाइन। ठिक छ। त अब लाइन त भन्न त त्यसै मिल्दैन, हामी कर्भ लाइन पनि भन्न यता राख्न सक्छौँ। त अब ट्रायङ्गल भने के हो? तीनवटा के त सिधा रेखा मिलेर बनेको बन्द आकृतिलाई के रे तीनवटा सिधा रेखा बनेको बन्द आकृतिलाई, क्लोज फिगरलाई के भनिन्छ त? ट्रायङ्गल भनिन्छ। कुरा बुझ्नुभयो? तीनवटा स्ट्रेट लाइनले बनेको जुन हाम्रो क्लोज फिगर छ, that types of figure is said to be के त ट्रायङ्गल। कुरा बुझ्नु भएको छ? एकचोटि लेखिहाल्नु च्याट बक्समा। ल कुरा क्लियर छ साथीहरू? ल ओके, अब यसको टाइप्सतिर जाउँ। लेख्नुहोस्, लेख्नुहोस् अब टाइप्स अफ ट्रायङ्गल। ल अब एक नम्बरमा लेख्नुहोस्, सबभन्दा फर्स्टमा लेख्नुहोस् विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुज, विषमबाहुलाई के भनिन्छ इङ्ग्लिसमा? Scalene triangle. Scalene triangle. विषमबाहु त्रिभुज भने के हो? विषमबाहु त्रिभुज भने के हो लेख्नुहोस् त। तपाईँलाई के थाहा छ विषमबाहु त्रिभुज भनेको? लेख्नुहोस् सबैजना।
हो, तीनवटा भुजा बराबर नभएको। भेरी गुड, भेरी गुड। हो, विषमबाहु त्रिभुज भने के हो? विषमको मिनिङ के हुन्छ हेर्नुहोस् न। विषम, बी बिस हैन, विषम प्लस के त बाहु। बाहु भनेको के हो? भुजा। विषम भनेको बराबर नभएको, सम नभएको क्या, विषम छ क्या हैन, बराबर नभएको क्या है, बाहु भनेको भुजा। त मिन्स के त तेस्रो ट्रायङ्गल ह्याभिङ के त having three sides are not equal हैन, having all sides are not equal, having all sides are, I mean three sides are not equal or having no sides equal भन्न पनि सकिन्छ हैन, having all sides are not equal, not equal है त। ल, कुनै पनि भुजा के त बराबर नभएको, तीनवटै भुजा बराबर नभएको। दोस्रो नम्बरमा समबाहु भन्नु के अरे समद्विबाहु भन्नुहोस् त के हो? समद्विबाहु आइसोसेलेस ट्रायङ्गल के हो? आइसोसेलेस ट्रायङ्गल भनेको लेख्नुहोस् न। समद्विबाहु भनेको के हो? समद्विबाहु ट्रायङ्गल भनेको के हो लेख्नुहोस्। हो, भेरी गुड, भेरी गुड। जसको कुनै दुईवटा भुजा के हुन्छ? बराबर हुन्छ। Having any two sides are equal, having any two sides are के त इक्वल, जसको कुनै दुईवटा भुजा के हुन्छ त बराबर हुन्छ है, कुनै दुईवटा, having any two sides are के त इक्वल। ल, कुनै दुईवटा भुजा बराबर छ भने त्यसलाई हामी के भन्छौँ? समद्विबाहु भन्छौँ। समद्विबाहु, कुनै दुईवटा बराबर भएको। तेस्रो नम्बरमा समबाहु, कुन बाहु? समबाहु त्रिभुज, यसलाई हामी इक्विलेटरल ट्रायङ्गल भन्छौँ। इक्विलेटरल ट्रायङ्गल। ल भन्नुहोस् त, समबाहु त्रिभुज भने के बुझ्नु भएको छ तपाईँहरू? समबाहु भने के हो लेख्नुहोस् त। सम भने के हो? सबै, बाहु भनेको भुजा, सबै भुजा के त बराबर हो। Having all sides are equal, very good. Having all sides are, having all sides are के त इक्वल हैन। सबै भुजा यदि बराबर छ भने त्यसलाई हामी के भन्छौँ त डियर? समबाहु त्रिभुज भन्छौँ। अब जाउँ हामी चौथो नम्बरतिर। सारिराख्नु भएको छ नि साथीहरू, तपाईँहरू सारिराख्नु भएको छ कि छैन? सबैजना सार्दै हुनुहुन्छ नि? सार्नुभयो नि सबै? खोइ त मेसेज गर्नु त। हो, भेरी गुड, भेरी गुड। कुनै छुटेको छैन नि? ल ओके ओके, हो सार्ने पनि हो। ल अब चौथो नम्बरमा लेख्नुहोस् तपाईँहरू सबैजना के त समकोणी त्रिभुज। ल सिकाउनुहोस् त, समकोणी त्रिभुज भने के हो? समकोणी त्रिभुज भने के हो? ल भन्नुहोस् त, राइट एङ्गल ट्रायङ्गल भने के हो? राइट एङ्गल ट्रायङ्गल भने के हो? समकोणी त्रिभुज भने के हो? जसको एउटा एङ्गल कति डिग्रीको हुन्छ अरे? 90 डिग्रीको हुन्छ। भेरी गुड। जसको एउटा एङ्गल कति डिग्रीको हुन्छ? 90 डिग्रीको हुन्छ। The triangle having one angle is कति त? 90 डिग्री। यसको अपोजिट साइड जहिले पनि यसको नाम के हुन्छ? हाइपोटेनियस। र तपाईँ जुनसुकैलाई बेस र जुनसुकैलाई पर्पेन्डिकुलर मान्न सक्नुहुन्छ, थाहा छ नि? यो चाहिँ जहिले पनि यो जुन हाम्रो भड्याङ टाइपको छ नि, यो जहिले पनि हाइपोटेनियस हुन्छ। बाँकी कुनैलाई बेस कुनैलाई पर्पेन्डिकुलर मान्न सक्नुहुन्छ। तपाईँ यसलाई पनि पर्पेन्डिकुलर यसलाई बेस मान्न सक्नुहुन्छ, नो प्रब्लम है। र पाइथागोरस थ्योरमको फर्मुला हुन्छ H square equal to P square plus के त बी स्क्वायर है, जहाँ वेयर एच भनेको के हो? हाइपोटेनियस हो, हाइपोटेनस। नेपालीमा यसलाई के भनिन्छ? कर्ण भनिन्छ। बी भनेको के हो? बेस हो। यसलाई हामी के भन्छौँ? आधार भन्छौँ। र अर्को आयो हाम्रो पी भनेको के हो? कुन पेन्डी साथी हो? पर्पेन्डिकुलर भन्छौँ। यसलाई हामी नेपालीमा लम्ब भन्छौँ। ल यति भयो हाम्रो बेसी कुराहरू। हामी यति कुराको बारेमा के त जानकारी लियौँ है। ल यो तपाईँहरू पहिला कपी गर्नुहोस्। ल सारिसकेपछि म्यासेज गर्नु होला, सबैजना म्यासेज गर्नुहोस्। सारिसक्नुभयो? क्लियर छ यहाँसम्म? कसैले के भन्नु छ एकचोटि च्याट बक्समा लेख्नुहोस् त। कसैले के भन्नु छ लेख्नुहोस् एकचोटि च्याट बक्समा। क्लियर छ? क्लियर लेख्नुहोस्, क्लियर छ? Okay, very good, very good. ल ल त्यसो भए म अब अगाडि बढेँ है त। ल अब तपाईँहरू लेख्नु होला सबैजना पार्ट 1, पार्ट के त 1, चारवटा पार्ट पढ्नुपर्छ। ल अब यसमा लेख्नु होला सबभन्दा फर्स्टमा यसको लागि चाहिने फर्मुला है। र यसमा चाहिँ हामी ट्रायङ्गल रिलेटेड प्रश्न गर्छौँ है। ट्रायङ्गल रिलेटेड हामी प्रश्न गर्छौँ, ट्रायङ्गल रिलेटेड हामी इच एन्ड एभ्री कुरा गर्छौँ। ल सबभन्दा फर्स्टमा लेख्नुहोस् तपाईँहरू फर्मुलाको लागि सम इम्पोर्टेन्ट फर्मुलाको प्लुरल के हुन्छ? फर्मुली हुन्छ है। सम इम्पोर्टेन्ट फर्मुली भनेर लेख्नुहोस्। अब एक ठाउँमा एसएन लेख्नु होला, अर्को ठाउँमा फिगर लेख्नु होला, अर्को ठाउँमा नेम लेख्नु होला, अर्को ठाउँमा एरिया लेख्नु होला क्षेत्रफल, अर्को ठाउँमा पेरिमिटर परिमिति लेख्नु होला, पेरिमिटर लेख्नु होला है त। ल अब एक नम्बरमा लेख्नुहोस् सबभन्दा फर्स्टमा यो ए हो, यो बी हो, यो सी हो। यसको नाम के अरे साथी? स्क्लिन ट्रायङ्गल। स्क्लिन ट्रायङ्गल नेपालीमा विषमबाहु, विषमबाहु त्रिभुज भनिन्छ है। र यसको एरिया हुन्छ root under S into S minus A. अलि यो सानो भयो क्या हो, पर्खनुहोस्, अलि सानो भयो, फेरि देखिँदैन उता। एरिया बराबर root under S into S minus A, S minus B, S minus C हुन्छ है। जहाँ एस भनेको के हो? Semi perimeter. S भनेको के रे? सेमी पेरिमिटर हो है, जसलाई हामी के भन्छौँ नेपालीमा? अर्ध परिमिति भन्छौँ, अर्ध परिमिति भन्छौँ है त, अर्ध परिमिति भन्छौँ। र यसको फर्मुला हुन्छ A plus B plus C by के हुन्छ? 2 हुन्छ। A plus B plus C by के हुन्छ? 2 हुन्छ। यो भयो हाम्रो के त? एरिया। अब चाहिँ लेख्नु होला अर्कोमा पेरिमिटर, परिमिति भनेर लेख्नुहोस्, पेरिमिटर भनेर लेख्नुहोस्। पेरिमिटर भनेको के हो? Sum of all the sides. यो सबलाई जोड दिने हो क्या, हैन? सबलाई के गर्ने? जोड दिने। जोड्दाखेरि कति आयो? AB plus BC plus C आयो क्या। सम अफ के त? अल the sides है। ल एउटा कुरा यो भयो। यसलाई चाहिँ हिरोन्स फर्मुला पनि भनिन्छ। यसलाई के भनिन्छ लेखेर राख्नुहोस् थप जानकारीको लागि। यसलाई हिरोन्स फर्मुला भनिन्छ है, हिरोन्स फर्मुला भनिन्छ। ठिक छ, के भनिन्छ रे? हिरोन्स फर्मुला। लेख्नुहोस् त कतिजनालाई थाहा थियो यसलाई हिरोन्स फर्मुला भनिन्छ? मलाई लाग्दैन कसैलाई थाहा होला। रमन सरको क्लास लिनु भएको छ भने थाहा होला, नभए त हुनै सक्दैन। थाहा थियो? लेख्नु त एकचोटि च्याट बक्समा, एकचोटि लेख्नु त थाहा थियो, नढाँटी भन्नुहोस् त। यसलाई हिरोन्स फर्मुला भनिन्छ भनेर थाहा थियो? थाहा थियो? Very good. ल थाहा पाउनु भयो नि नयाँ कुरा, ल लेख्नुहोस्। हो यस्तै थाहा पाउने है नयाँ नयाँ कुराहरू पनि। ल अब एक नम्बर भयो यो, कन्टिन्यू गरौँ है, कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ। ल अब दुई नम्बरमा समद्विबाहु। कस्तो यो फिगर हो पहिला? ए पहिला फिगर हो है। समद्विबाहु यता लेख्नु पर्यो। समद्विबाहु त्रिभुज, आइसोसेलस ट्रायङ्गल, आइसोसेलस ट्रायङ्गल। समद्विबाहु भनेको कुनै दुईटा भुजा के रे साथी? बराबर। यो ए, यो पनि ए, तर यो B, capital A B C. समद्विबाहु त्रिभुजको तपाईको एरियाको फर्मुला हुन्छ ए बराबर B by 4 root under 4 A square minus B square. A भनेको बराबर साइड भएको, बी भनेको फरक साइड भएको, तर परिमिति त्यही हो। पेरिमिटर बराबर के हुन्छ? 2a plus के त बी।
अब सबैलाई जोड्दा त A A 2A plus B भइहाल्छ है त। दोस्रो नम्बर। तेस्रो नम्बरमा आयो हाम्रो के त? इक्विलेटरल ट्रायङ्गल है। यो ए हो भने सबै नै ए हो, यो ए बी सी, यसलाई के भनिन्छ? समबाहु। कुन बाहु? समबाहु त्रिभुज। इङ्ग्लिसमा भन्छ यसलाई इक्विलेटरल ट्रायङ्गल भनिन्छ है, समबाहु त्रिभुज भनिन्छ है त, समबाहु त्रिभुज भनिन्छ है। र यसको एरिया हुन्छ, हाम्रो फर्मुला हुन्छ के त? Root under 3/4 A square. A भनेको के हो डियर? ए भनेको के हो? Length of the side. A भनेको के हो? Length of the side. साइडको के हो? लम्बाइ हो क्या, लेन्थ अफ the side हो है। ए भनेको लेन्थ अफ the side. र पेरिमिटर भनेको sum of all the side, that is के त? थ्री ए। तिनवटा ए छ नि त, यो के भयो? थ्री ए है। के भयो? थ्री ए भयो। अब यति काम चाहिँ तपाईँहरू के त गरिहाल्नुहोस्, बेसिक कुरा चाहिँ यति गर्नुहोस्। ल यहाँसम्म ठिक छ? एक नम्बरको भएको छैन, ल एकैछिन म देखाइदिन्छु, पहिले यो काम गरिहाल्नुहोस् त। ल म साइड भइहालेँ, पहिले यो काम गर्नुहोस्, यति काम गरिहाल्नुहोस्, 3 नम्बरसम्म काम गर्नुहोस्, चौथो नम्बरको लागि पनि रेडी हुनुहोस्। अब राइट एङ्गल ट्रायङ्गल, यसलाई हाइपोटेनियस, यसलाई बेस, यसलाई पर्पेन्डिकुलर भनिन्छ है। यसको नाम के रे? समकोणी त्रिभुज हैन, राइट एङ्गल ट्रायङ्गल अघि लेखाएको हैन, राइट एङ्गल ट्रायङ्गल समकोणी त्रिभुज, समकोणी त्रिभुज भन्छ। यसको फर्मुला हुन्छ ए बराबर 1/2 P into B, PB हुन्छ है। पी भनेको के हो? पर्पेन्डिकुलर, बी भनेको के हो? बेस। र यसको पेरिमिटर पिआर बराबर हुन्छ P plus B plus H. ल ट्रायङ्गल सम्बन्धी हामीलाई यति मात्र जानकारी चाहिन्छ। ल पहिला अब तपाईँहरूको के छुटेको छ पहिला यो सारिहाल्नुहोस्, त्यसपछि के छुटेको छ म तपाईँहरूलाई त्यही देखाइदिन्छु। ल ल सुस्मिताजी, ल ठिक छ, म एक नम्बरको देखाइदिन्छु, पहिला यो सार्नुहोस्, यसलाई कपी गर्नुहोस् पहिला। भयो? ल ओके, एक नम्बर भन्नुभएको थियो। ल ल हेरोन्स फर्मुला सार्नुहोस्। ल विषमबाहु त्रिभुज भन्छ है यसलाई। लास्टको पहिला यो भइसक्यो, यो त फर्स्ट लास्ट गर्दा गर्दै टाइम जान्छ त, कहाँ हुनुहुन्थ्यो तपाईँहरू? ल भइसक्यो फर्मुला, एकचोटि लेखिहाल्नु, सबैको भयो? यहाँसम्म कसैले के भन्नु छ? फर्मुलामा सबैको सकियो, कसैको केही छुटेको छैन नि? ए ल अगाडि बढौँ त्यसो भए। हजुर अगाडि बढौँ। सर तिनवटा स्मल ए के हो भन्नुभएको छ? तिनवटा स्मल ए, ए अँ यो स्मल ए, यो लेन्थ अफ the side हो। तपाईँ एलएल पनि राख्न सक्नुहुन्छ, तपाईँ तिनवटा यो ए को साटो एलएल पनि राख्न सक्नुहुन्छ, केही छैन त्यसको, त्यस्तो केही छैन, तपाईँ जे पनि राख्न सक्नुहुन्छ, एल एक्स बी तपाईँलाई जे मन लाग्छ राख्न सक्नुहुन्छ है। ल सो पार्ट वानमा छौँ है हामी। र अर्को कुरा, तपाईँलाई जुन ट्रायङ्गल दिएको हुन्छ नि, जुन ट्रायङ्गल दिएको हुन्छ त्यही ट्रायङ्गलको फर्मुला लगाउने। अब ट्रायङ्गल दिएको छ, तपाईँको एकछिनको लागि राइट एङ्गल ट्रायङ्गल हैन, तपाईँ यसको स्क्लिन ट्रायङ्गलवाला पनि फर्मुला लगाउनु हो भने एन्सर आउँछ, नआउने होइन, तर त्यो कुरा गलत हो म्याथमेटिकली हैन। यदि एउटै फर्मुलाबाट सबै आइहाल्थ्यो भने त्यो यत्रो फर्मुला लेखाउनुको के जरुरी थियो त? त जुन तपाईँको फिगर दिएको हुन्छ, जुन ट्रायङ्गल दिएको हुन्छ, त्यो ट्रायङ्गल पहिला सम्झिने यो कुन ट्रायङ्गल हो र त्यही अनुसार के गर्ने, फर्मुला फिट गर्ने हो है। त्यो स्केलिन हो कि राइट एङ्गल ट्रायङ्गल हो कि आइसोसेलियस हो कि इक्विलेटरल ट्रायङ्गल हो, के हो त्यो पत्ता लगाउने अनि त्यही अनुसारको फर्मुला लगाउने। कुरा बुझ्नुभयो मैले भन्न खोजेको? खोइ लेखिहाल्नुहोस् त एकचोटि च्याट बक्समा, मैले भन्न खोजेको कुरा बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ? ल ओके, ल बुझ्नु भएको छ भने लेख्नुहोस् सबैजना मोडेल नम्बर 1 पार्ट 1 को। ल 1 नम्बरमा लेख्नु होला, 1 नम्बरमा लेख्नुहोस्, find the area and perimeter, find the area and perimeter of the given triangle. ल तल दिएको त्रिभुजको, तल दिएको त्रिभुजहरूको क्षेत्रफल र परिमिति पत्ता लगाउनुहोस्, परिमिति पत्ता लगाउनुहोस् भनेर प्रश्न आयो। ल ओ सेट, ल पत्ता लगाउनुहोस् भइसकेपछि अब 1 नम्बरमा ए तपाईलाई यसरी नै दिएको छ। ल एबिसी दिएको छ, एउटा भुजा 10, 24 र 26 सेन्टिमिटर रहेको छ, अर्को 10, 24 र 26। भन्नुहोस् त यो कुन ट्रायङ्गल होला? एकचोटि लेख्नुहोस् त, 10, 10, 24, 26 यो कुन ट्रायङ्गल होला? यसमा कुन ट्रायङ्गलको फर्मुला लगाउने? राइट एङ्गल ट्रायङ्गलको कि आइसोसेलसको कि स्क्लिनको कि इक्विलेटरलको, कुन लगाउने हो? स्क्लिनको, किनभने यो विषमबाहु त्रिभुज हो। कसरी बुझ्ने? हेर्नुहोस् त, यो तिनवटै साइड बराबर छ, तिनवटै कुनैको छ, कुनै पनि छैन, कुनै पनि छैन भनेपछि कुनै पनि साइड बराबर नभएको हामी ट्रायङ्गललाई के भन्छौँ त? के भन्छौँ साथी हो? स्क्लिन ट्रायङ्गल भन्छौँ। त्यसमा स्क्लिन ट्रायङ्गलवाला फर्मुला लाउनु पर्यो। ल अब तपाईँहरू सबैजना फर्मेट बनाउनुहोस्, फर्मेट थाहै छ। ल नभएको साथीहरू लेख्नुहोला प्रश्न नम्बर 1 को उत्तर, answer of question number 1, प्रश्न नम्बर 1 को उत्तर here from question, यहाँ प्रश्नबाट एकचोटि यो त्रिभुज फेरि बनाउने, इक्जाममा पनि सक्दो यो फिगर सिगरवाला आयो भने फिगर पनि बनाउने है, किनभने कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ हैन, साइड अननोन साइड पनि निकाल्नुपर्ने हुन्छ, मिड पोइन्टहरू निकाल्नुपर्ने हुन्छ, त्यही भएर जहिले पनि के गर्ने, फिगर पनि बनाउने। अब हेर्नुहोस् यसमा साइडहरू निकाल्नको लागि त सबभन्दा फर्स्टमा यो बुझ्नु पर्यो, हामीलाई क्षेत्रफल निकाल्नु पर्यो। त क्षेत्रफलको लागि पहिला हामीलाई एस चाहियो, एस भनेको सेमी पेरिमिटर हो हैन। त सेमी पेरिमिटरको लागि small a small b small c चाहियो। त पहिला हामी स्मल ए स्मल बी लेख्ने, यसरी लेख्ने ट्रायङ्गल त्रिभुज एबिसीबाट, फ्रम ट्रायङ्गल एबिसी। अब हेर्नुहोस् यो जुन क्यापिटल ए छ नि हैन, भर्टिसेस क्यापिटल ए, त क्यापिटल ए को अपोजिट साइडको नाम कति हो भन्नुहोस् त? अपोजिट साइडको नाम कति हो? के हो अपोजिट साइडको नाम के हो? यो क्यापिटल ए जुन छ नि यो ए भर्टिसेस ए, त ए को अपोजिट साइडको नाम के हो? हो भेरी गुड, बिसी हो। ए को अपोजिट साइडको नाम के हो? बिसी। र ए लिनु भएको छ, त्यसपछि स्मल ए बराबर 24 सेन्टिमिटर लिने है। यो क्यापिटल बी भयो नि, सम्झिने यहाँ क्यापिटल बी लेख्ने, यहाँ के त स्मल बी, बी को अपोजिट साइड के हो? एसी।
त भनेपछि एसी बराबर स्मल बी बराबर 26 सेन्टिमिटर लिने। त्यस्तै यो क्यापिटल सी सम्झिने के त स्मल सी, सी भनेको अपोजिट साइड एबी, एबी बराबर सी बराबर कति 10 सेन्टिमिटर। यसरी स्मल एबिसी जुन हाम्रो ट्रायङ्गलको लेन्थहरू छ सो यसरी लिनुपर्छ है। अब यति लिइसकेपछि अब के निकाल्छौँ हामी? सेमी पेरिमिटर अर्ध परिमिति लेख्नुहोस्। देयरफोर सेमी पेरिमिटर अर्ध परिमिति एस बराबर के हुन्छ? A plus B plus C by के हुन्छ? 2 हुन्छ। सो ए भनेको 24 प्लस 26 प्लस 10 बाई 2, र 26 4 30 20 50 10 60 बाई 2 भनेको कति आयो? 30 सेन्टिमिटर आयो हाम्रो के त अर्ध परिमिति हो। त्यसपछि लेख्नुहोस् अब नभए फेरि अबै लेख्दा हुन्छ। अब प्रश्न अनुसार, now according to question, अब प्रश्न अनुसार हामीलाई के भनेको छ? त्रिभुजको क्षेत्रफल लेख्नुहोस्। त्रिभुज एबिसी को क्षेत्रफल, एरिया अफ ट्रायङ्गल एबिसी बराबर वाट। अब हामीलाई थाहा छ, यो कामहरू आफै लेख्नु होला। सो ए बराबर सिधै गर्ने formula S into S minus A, S minus B र एस माइनस सी। पहिला यो काम गरिहालौँ। एस भनेको हामीलाई कति दिएको छ? 30, 30 माइनस ए को भ्यालु कति छ? 24, 30 माइनस बी को भ्यालु कति छ? 26, बी को भ्यालु कति छ? 26, सी को भ्यालु कति छ? 30 माइनस कति त? 10। सो कति आयो हाम्रो? 30 गुणा 30बाट 24 घटाउँदा 6 आयो, 30बाट 26 घटाउँदा 4 आयो, 30बाट 10 घटाउँदा 20 आयो। यसलाई मल्टिप्लाई गर्नु कति आयो साथी हो? 3 6 18 6 72, 72 दुना 144, 14,400 के हो? हो, मल्टिप्लाई गर्नु त एकचोटि कति आयो? 4 दुना 8, 8 3 24, 24 सके 144 हो। ल 144 भनेको 12 को स्क्वायर अर्थात् 120 को होल स्क्वायर, एक दुईटा जिरो मात्रै, एउटा जिरो एक्स्ट्रा भयो। 120 को होल स्क्वायर काटियो, कति आयो? 120 centimetre square. ल एरिया आयो कति? 120 centimetre square. फेरि परिमिति पनि चाहियो, फेरि परिमिति पी बराबर के हुन्छ? A plus B plus C, A भनेको 24, बी भनेको 26, सी भनेको 10, कति आयो? 60 सेन्टिमिटर। लास्टमा लेख्ने हेन्स तसर्थ त्रिभुज एबी लेख्नु भएको छ नि तपाईँहरू, सार्नु भएको थियो नि, सार्नु भएको थियो नि साथीहरू? तसर्थ त्रिभुज, ए ल ठिक छ, तसर्थ त्रिभुज लेख्नु होला हेन्समा। तसर्थ त्रिभुज एबी र सी को क्षेत्रफल र परिमिति क्रमशः एबी सी को क्षेत्रफल र परिमिति क्रमशः 120 सेन्टिमिटर स्क्वायर र 60 सेन्टिमिटर रहेछ भनेर लेख्न सकियो। Hence the area and perimeter of the triangle is 120 centimeter square and 60 centimeter respectively. ठिक छ कुरा? एकचोटि लेखिहाल्नुहोस्, ठिक छ कुरा? सकिन्छ गर्न? लेखिहाल्नुहोस्, सकिन्छ गर्न? साथी लेख्नुहोस्, लेख्नुहोस्, सबैजना लेख्नुहोस्, सकिन्छ गर्नलाई है। लेख्नुहोस्, लेख्नु, छिटो छिटो लेख्नुहोस्, यसमा अल्छी गर्नुहुन्न ल, सक्दो छिटो छिटो लेख्नुपर्छ है त। ल सकिन्छ? ल अब होमवर्क लेख्नुहोस्, योसँग रिलेटेड लेख्नुहोस्, होमवर्क लेख्नुहोस्, यस्तै गरेर आउनु होला है त। जुन ट्रायङ्गल छ त्यही फर्मुला लगाएर आउनु होला, त्यही के के निकाल्ने? एरिया निकाल्ने र पेरिमिटर निकाल्ने है, एरिया र पेरिमिटर निकाल्ने। ल एरिया र पेरिमिटर निकालेर आउने। 4 सेन्टिमिटर है।
10वटा क्वेसन सोध्छ, 20 मार्क्सको हुन्छ भने बाँकी अब 80 मार्क्स चाहिँ
10 सेन्टिमिटर, यो 10 सेन्टिमिटर है, यो 10 हो है, नकन्फ्युज, के अरे 10 हो, कन्फ्युज नहुनु होला। यो 12 सेन्टिमिटर। त्यसपछि तेस्रो नम्बरमा तपाईँहरू 8 सेन्टिमिटर, 8 सेन्टिमिटर, 10 सेन्टिमिटर। चौथो नम्बरमा 5 सेन्टिमिटर, 7 सेन्टिमिटर र 8 सेन्टिमिटर। ल, जस्तो छ पहिले अब्जर्भ गर्ने, यो कुन ट्रायङ्गल हो त्यही अनुसार के गर्नु होला, फर्मुला लाउनु होला है। ल, यो सारिहाल्नुहोस्, यति सारिहाल्नुहोस् त पहिला छिटो छिटो। यसको एन्सर चाहिँ भन्दिनँ, एन्सर भन्यो भने त तपाईँहरू जबरजस्ती मिलाएर आउनुहुन्छ। एन्सर चाहिँ हामी भोलि कुरा गर्छौँ यसको बारेमा।
अरू विकर्णको क्लासको त अब अनलाइनबाटै गराइरहेको छौँ भने भौतिक आउनुपर्ने आवश्यकै छैन।
ठिक छ?
क्वेसन त्यही हुन्, तपाईँहरू डिसिप्लिनमा बस्नु।
ल, यति चाहिँ होमवर्क भयो, यो चारवटा चाहिँ होमवर्क भयो है ट्रायङ्गल सम्बन्धी। एउटा म एक्स्ट्रा होमवर्क दिन्छु। भइसक्यो, यो सारिसक्नु न, म्यासेज गर्नु न, सारिसकेपछि त म्यासेज त गर्नुपर्छ नि साथी, मेरो प्रिय साथीहरू लेख्नुहोस् न। भयो? ल, एउटा च्यालेन्जिङ क्वेसन लेख्नुहोस्। ल, एउटा च्यालेन्जिङ क्वेसन लेख्नुहोस् 4-5 नम्बरमा। एउटा समकोणी त्रिभुजको क्षेत्रफल र परिमिति क्रमशः 24 सेन्टिमिटर स्क्वायर र 24 सेन्टिमिटर भए उक्त त्रिभुजको प्रत्येक भुजाहरूको लम्बाइ, प्रत्येक भुजाहरूको नाप कति कति होला भनेर प्रश्न आयो। कति कति होला भनेर प्रश्न आयो। त गेटलाई ल भयो। त्यसपछि इङ्ग्लिसमा लेख्नु होला area and perimeter, area and perimeter of a right angle triangle, right angle triangle is 24 centimeter square and 24 centimeter respectively. Then find the length of each side, length of the each sides. यसको डेसिमलमा आउँदैन, यताको चाहिँ तपाईँको एरिया र पेरिमिटरहरू, के अरे पेरिमिटर त के डेसिमलमा होला, एरियाहरू यताको डेसिमलमा हुन सक्छ है, तर यसको चाहिँ डेसिमलमा आउँदैन। ल, यसको चाहिँ डेसिमलमा आउँदैन है। डेसिमलमा आयो भने बुझ्नु होला के त मेरो कतै सकियो, कतै मिस्टेक भयो भन्ने कुरा तपाईँ बुझ्नु होला।